रातलाई दिन ठान्दिन, त्यस्तो धर्म मान्दिन, म लामो कुरा जान्दिनँ।
जेपी स्कुलमा फिमेल स्टुडेन्ट्सहरू एकदम कम भए भन्ने आएपछि अब के गर्ने त, कहाँ छोराहरूसँग मिसाएर पढाउनु हुँदैन, कान्तिश्वरी
कान्तिश्वरी कन्या स्कुल सुरु
स्कुल भनेर त्यो स्कुल सुरु गरेको हो। त्यो हिसाबले फिमेल एजुकेसनको लागि अगाडि बढेका मान्छे हो। हालाकि जिन्दाबाद मुर्दाबाद गर्दा कहिले पनि हिँड्नु भएन। नयाँ लेखेपछि पनि ल पढ्नुहोस् त भनेर दातारामजीले पढ्नुहुन्थ्यो, आफू सुन्नुहुन्थ्यो आफ्ना कृतिहरू,
आफ्नो रचनाहरू।
अनि बाबाले हुइक्यार त्यो साइकल आउँदा गट्ट भएको घर सुनिन्थ्यो अरे त असलमा आमाले भन्नुहुन्थ्यो। त्यो आवाज सुनेपछि अनि भात बसाल्ने हो भन्नुहुन्थ्यो।
कारेन्दा कहिले ढोका पाले, मदन पुरस्कार उठेको ढोका पाले भनेर पनि लेख्नु भएको छ।
अनि अरूले चाहिँ नि ढोकामा बसिरहेको भएर कमल दिसुनको कुकुर भन्थे।
फित्कौलीको खित्कौली।
नमस्कार, हामी फित्कौलीको खित्कौली युट्युब च्यानलका निम्ति एउटा नयाँ श्रृङ्खला सुरु गर्न थालेका छौँ। यो सुरुवातकै चरणमा हामीले नेपाली हास्य व्यङ्ग्यका एउटा वरिष्ठ र विशिष्ट व्यक्तित्व भूतको भिनाजु अर्थात् वासुदेव लुइटेल, उहाँसँग केन्द्रित गरेर उहाँसँग सम्बन्धित हुँदै हामी कुरा गर्न गइरहेका छौँ र यो कुराकानीलाई हामीले, यो श्रृङ्खलालाई हामीले बाङ्गाटिङ्गा गफ अन्तर्गत यो श्रृङ्खला तयार गर्दैछौँ। र आजको यस श्रृङ्खलामा हामी नेपाली हास्य व्यङ्ग्यका विशिष्ट व्यक्तित्व र वरिष्ठ व्यक्तित्व भैरव अर्याललाई पनि भैरव अर्याल बनाउने व्यक्तित्वका रूपमा सुपरिचित वासुदेव लुइटेल अर्थात् भूतको भिनाजुलाई केन्द्रमा राखेर उहाँका छोरा अथवा नेपाली हास्य व्यङ्ग्यमा विशिष्ट खालको योगदान पुर्याइ आउनुभएका वासुदेव लुइटेलको जीवन चरित्र, जीवनचर्याको बारेमा हामी डाक्टर विद्यादेव लुइटेलसँग कुराकानी गर्न खोज्दैछौँ र आजको गफ अथवा आजको बाङ्गोटिङ्गो गफमा हामीसँग उपस्थित हुनुहुन्छ डाक्टर विद्यादेव लुइटेल।
लामो कुरा जान्दिनँ। धोका धक्कु धम्कीलाई धर्म शब्दमा चट्ट मिलाई, धोका धक्कु धम्कीलाई धर्म शब्दमा चट्ट मिलाई व्याख्यान गर्ने पीडितलाई उल्टो सुल्टो ल्वापाई खपाई मेरो भन्नु यति छ, मेरो भन्नु यति छ, रातलाई दिन ठान्दिन, त्यस्तो धर्म मान्दिन, म लामो कुरा जान्दिनँ। अर्थ नबुझी नारा घोक्ने, चन्दा उठाई रक्सी धोक्ने, ज्याला पाए जुलुस हाँक्ने, अरोट अनुसार भाषण छाड्ने, मौका पारी दुनियाँ ढाँट्ने, ढोका ढुक्दै मन्त्री ताक्ने, देश सेवाको मुखुन्टोभित्र बलियो देख्ने टाङमुनि छिर्ने स्याललाई सिंह मान्दिनँ, म लामो कुरा जान्दिनँ। शब्द फुटाई गाली ढोली दुनियाँभरका बुट्टा हाली होस बिनाको कोष बनाई जोससँग पढ्ने पङ्क्तिलाई कविता कहिल्यै मान्दिनँ। होस बिनाको कोष बनाई जोससँग पढ्ने पङ्क्तिलाई कविता कहिल्यै मान्दिनँ। तिमीलाई कवि ठान्दिनँ, म लामो कुरा जान्दिनँ। नमस्कार, म मदन साई। हामी फित्कौली अन्तर्गत बाङ्गाटिङ्गा गफमा छौँ। हामीसँग मैले कविता उच्चारण गरेँ, कविता वाचन गरेँ। भीमसेन पातीबाट एउटा कविता साभार गरेँ, भूतको भिनाजु वासुदेव शर्मा लुइटेल अर्थात् भूतको भिनाजुको कविता मैले साभार गरेँ। आज हामी भूतको भिनाजुलाई सम्झिँदै अन्तरङ्ग कुराकानी गर्छौँ। हामीसँग उहाँका पुत्र हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ। हजुरलाई स्वागत छ। हामी सबभन्दा पहिला बाल्यकालतिर जाउँ।
हजुरको पनि बाल्यकालतिर जाउँ। बाबालाई हजुरले बाल्यकालमा
कस्तो देखे,
कस्तो देख्नुभयो, कसरी सम्झिनुहुन्छ बाल्यकालका ती दिनहरू, त्यहाँबाट सुरु गरौँ।
अब भर्खर भाइ साहबले भूतको भिनाजुबाट सुरु गर्नुभयो होइन। अब यसको लागि जानलाई भूतको भिनाजुभन्दा पहिलाको लेभल वासुदेव मास्टरसाहबमा जानुपर्छ। मैले सम्झेको वासुदेव मास्टरसाहबबाट सुरु भनौँ न। झझल्को झझल्को आउने, अब आफैले देखेको भन्दा आफूले सुनेको कुराबाट याद गर, सुरु गर, जुन चिज हामीलाई भनिन्थ्यो पछि यस्तो हुन्छ भनेर। म 14 सालमा जन्मिएको, अब त्यही 15-16तिर हुन्थ्यो के अरे भने बाबा राति रात्रि पाठशालामा पढाएर अनि ताचल घर आउँदाखेरि त्यो बेलाको विष्णुमतीको पुल अहिले त छँदै छैन, त्यो फलामे पुल, अनिखेरि चाहिँ नि त्यो त हामीले पनि देख्यौँ, त्यो फल्याकहरू ठोकेको, अनि बाबाले हुइक्यार त्यो साइकल आउँदा गट्टटटट भएको घर सुनिन्थ्यो अरे ताचलमा, आमाले भन्नुहुन्थ्यो। त्यो आवाज सुनेपछि अनि भात बसाल्ने हो भन्नुहुन्थ्यो।
बाबा आउनुभयो भने?
बाबा आउनुभयो भने साइकल चढ्ने मान्छे पनि त्यो बेला काठमाडौँमा कमै कि। अब त्यो 8:30-9 बजेतिर राति पाठशालामा पढाएर, नक्सालमा पढाएर कति 6-7 बजे सिधिँदो होला क्लास, 8-9, अनि त्यहाँ आइपुग्दा त टाइम त निकै लाग्दो हो। त्यो भन्नुहुन्थ्यो। त्यो एउटा घटना याद आयो। अनि तर मैले चाहिँ नि एक्टिभली बाबाको बारे देखेको, अब बाबासँग हिँड्न थालेको चाहिँ नि कहिलेदेखि भने जुन बेलामा म सहाराविहीन भएर उभिन सकेँ, हुन्छ नि टुकुटुकु हिँड्ने, हाइट चाहिँ नि त्यति होला, त्यो स्कुटरमा अगाडि उभिँदाखेरि टाउको टुक्रुको बाहिर देखिने, त्यत्रो भएपछि चाहिँ नि स्कुटर अगाडि राखेर लिएर हिँड्नुहुन्थ्यो, छुट्टीमा परेर केही भएर। त्यो बेला बिहान उठाएर लिएर हिँड्ने भनेको बिहान कान्तिमा पढाउनुहुन्थ्यो बाबा। मैले सम्झँदाखेरि चाहिँ नि जेपी छोडिसक्नु भएको थियो जस्तो लाग्छ। जेपी छोडिसक्नु भएको थियो, कान्ति चाहिँ नि कन्टिन्यू गर्नुभएको थियो। अब विभिन्न अब जीवनी लेख्नेहरू मान्छेले त लेखेका छन्, बाबाको लाइफ सुरु भयो जेपीबाट।
जेपी हाई स्कुल।
जेपी अहिलेको जुद्धोदय, त्यो बेला जेपी जेपी भन्थे, त्यहाँबाट सुरु भएको हो रे। र अनि जेपीमा त्यही सोद्धाखेरि अब वासुदेव शर्मालाई साहित्यिक भन्दा बाहेकको मान्छेमा चाहिँ नि अहिले म केन्द्रित भइरहेको छु है। साहित्यिक वासुदेवलाई त धेरैले चिने, त्यो पक्ष चाहिँ नि अलि ओझेलमै छ होला। जेपीमा पढाउँदाखेरि बाबाले काहीँ कतिमा लेख्नु भए पनि छ यो कुनै होइन, बाबाले एसएलसी पनि पास गर्नुभएको होइन। 5 वर्षकोमा हजुरबा बित्नुभयो, 7 वर्षमा घर छोडेर हिँड्या। अनि त्यसपछि कताबाट तिनधारा पाठशालामा गएर पढेको। तिनधारा पाठशाला भनेको त्यो बेलाको फ्री एजुकेसन हुने ठाउँ हो, जहाँ दाल भात पनि खान पाइन्थ्यो। पढे बापत दाल भात खान पाइने, अब पढ्न गएको हो कि दाल भात खान गएको हो, त्यो त्यस्तै हो। त्यो उहाँ नै भन्नुहुन्छ कि म त्यहाँ सायद पढ्न गएँ कि दाल भात फ्री पाइन्छ भनेर गएँ, मलाई पनि थाहा छैन भन्नुहुन्थ्यो। अनि त्यो बेलाको बाट अनि गर्दै गर्दै गएर जेपीमा पढ्ने कताबाट पढाउने त्यो जब आयो अरे। यतापट्टि एसएलसी लेभलको त्यो अब उत्तर मध्यमा कि के भन्छ है, मलाई त्यो क्याटेगोरी थाहा छैन। त्यस्तै के हो, एसएलसी भन्दा अगाडि।
अगाडिको।
त्यसको परीक्षा आउन लागेको बेलामा जागिर पाइयो अरे। अब जागिर पाएपछि अब कता जाने भन्दाखेरि अब केही पनि नभएर हिँडेको मान्छेलाई अब कति पैसा थियो होला, 10 रुपियाँ 12 रुपियाँ कति थियो होला, त्यही नै ठुलो देखेर बाबाले पढाउन थाल्नु भयो अरे।
हजुरलाई यहाँ रोकेँ, त्योभन्दा पनि अगाडितिर जान चाहेँ। ठ्याक्कै ओमकार नाथ।
ओमकार नाथ चाहिँ नि बाबाको न्वारनको नाम, न्वारनको नाम।
त्यो ओमकारबाट पछि वासुदेव चाहिँ हजुरलाई थाहा छैन?
थाहा छैन, थाहा छैन। थाहा छैन, मलाई थाहा छैन। एउटा के हुनसक्छ भने ओमकारनाथ, फेरि हाम्रो यताको चलन त न्वारनको नाम चाहिँ नि सिक्रेट हुन्छ, लुकाएर राखिन्छ, बिरालोले गो लुकाए जस्तो त्यो लुगाउँछ है।
लुकाएर राखिने चलन थियो,
अनि कसैले बले दिएको नाम हो वासुदेव, उहाँलाई कसले भन्यो अथवा घर छोडेर हिँड्दाखेरि नै वासुदेव हुनुहुन्थ्यो अथवा तीनधारा पाठशालामा गएर वासुदेव हुनुभयो, यो चाहिँ मलाई थाहा छैन है। त्यो चाहिँ थाहा छैन मलाई। नभए चाहिँ अब गफ हुनुहुन्न क्या र भनेर गफ हुने कुरो आएन होइन, न काहीँ बाबाले लेख्नु भएको छ कि। तर ओमकारनाथ भनेर बाबालाई चिनिने भनेको होइन, होइन, त्यो न्वारनको नाम हो।
होइन
ओमकारनाथको नाममा एक ठाउँमा बाबाको रजिस्टर्ड भएको छ अरे। त्यो चाहिँ नि 5 क्लास होइन 5 वर्षमा पढ्नुहोस् त, राम्रो सम्झन दिनुहोस्। व्रतबन्ध भएपछि अनि किर्तिपुरमा काहीँ एउटा संस्कृत विद्यालय छ, त्यहाँ चाहिँ नि ओमकारनाथ भनेर नाम लेखिएको हो मेरो भने जस्तो लाग्छ है, भने जस्तो लाग्छ मलाई, गलत पनि हुनसक्छ। त्यो एक ठाउँमा ओमकारनाथ हो, त्यसपछि त वासुदेवै हो। अब अघि नैको सन्दर्भ तानौँ।
अघिकै सन्दर्भलाई अगाडि बढाउँ।
अनि अब जेपीमा त पढाउन थाल्नुभयो। पछि गएर बाबा जतिसुकै शालीन भए पनि, चुपो लागेर बस्ने भए पनि सबैले त्यो हिसाबले चिन्ने, धेरैले बाबालाई रिसा तर देखाउनु चाहिँ नि अलि जेन्टलम्यान जेन्टलम्यान टाइपको। बाबाले हामीलाई कथा भन्नुहुन्थ्यो एउटा, यो चाहिँ नि यो हिस्ट्रीको लागि मैले उठाइराखेको कुरो। तिनजना ग्याङ्स्टर्सहरू, उहाँहरू ग्याङ्स्टरै भन्नुहुन्थ्यो, तिनवटा साइकल। त्यो बेला त साइकल चढ्ने भने त अहिले त BMW चलाए बराबर हो है।
त्यो बेला
अनि जेपीका तिनजना मास्टर, बाबा अनि अङ्ग्रेजीको मास्टर हरिहरनाथ मास्टर र अर्को रामजी मास्टर भने जस्तो लाग्छ। अब रामजी मास्टर दुईजना थिए अरे। अब अरू अडियन्स कसैले चाहिँ नि त्यो करेक्सन गर्नुपर्छ भने गरे हुन्छ। दुईटा रामजी थिए अरे, white Ramji and black Ramji भन्ने। अब कुन चाहिँ नि कथाको हो मलाई थाहा छैन।
तर एकजना रामजी,
एउटा रामजी मास्टर साहब जेपीको हो, अर्को रामजी मास्टर साहब पद्मोदयको हो। अनि यी जेपीका तिनजना चाहिँ नि साइकल लिएर गट्ट के सुर चलेर विश्वज्योति, विश्वज्योति होइन जनसेवा, जनसेवा भनेको अहिलेको नयाँ अडियन्सको लागि हेर्ने हो भने कि ट्राफिकले समातेर लग्यो भने जनसेवा थुन्न लग्यो भनेर जनसेवा याद होला, नभए अहिलेको विशाल बजार।
जनसेवा,
अहिलेको विशाल बजारमा अस्ति भर्खर पनि गएर हेर्दा याद गरेको मैले, किनभने त्यो सिनेमा हल हामीले पनि देखे हो।
सिनेमा हल थियो त्यहाँ।
देख्न त मैले नै देखेँ, सिनेमा हल देखिनँ, त्यो माने अवशेष थियो, है।
अवशेष थियो
अनि त्यहाँ आउने रे सिनेमा हेर्नलाई, प्राय अङ्ग्रेजी सिनेमा लाग्यो भने आउने रे। हालाकि बाबालाई धेरै ठाउँमा लेख्नु भएको छ मलाई अङ्ग्रेजी आउँदैन भनेर, बाबा अङ्ग्रेजी बुझ्नुहुन्न थियो, बुझ्नुहुन्न थियो भने पढ्नुहुन्न थियो, है त।
पढ्नु नै
अब पहिले यही सन्दर्भ। अनि त्यो सिद्ध्याएर अब तिनजना घटट आउँदाखेरि त अब कुन दिन यिनीहरूको सुर चल्छ त थाहा हुँदैन नि जनसेवाको मान्छेलाई, जनसेवाले त चलायो। कहिलेकाहीँ 3 नम्बर रिल, त्यो बेला त यो रिल भन्ने हुन्थ्यो,
रिल घुमाउँथ्यो,
3 नम्बर 4 नम्बर रिल पुग्यो भनेर त्यो देखाइरह्यो बेला पनि यिनीहरू तिनजना आइपुग्यो, ए बस्ने के मास्टरहरू आए भनेपछि रोकेर 1 नम्बर रिल हाल्थ्यो अरे फेरि। यो सन्दर्भ बाबाको मुखैबाट सुनेको हो यो। र पछि गएर हरियाणा मास्टरसँग बाबाले कुरा गर्दाखेरि पनि त्यो मैले नै रेकर्ड गर्न गएको भएर उहाँले पनि हो त्यो त हुन्थ्यो भाषे भनेर भने त्यो एउटा याद छ। त्यसैले बाबाको अर्को रूप पनि थियो, अनि बाबाको अर्को एउटा रूप थियो। यो बाबाकै शब्द अनुसार, अब मलाई पत्याए पत्यायो, अब नपत्याए नपत्यायो। जेपी स्कुलमा फिमेल स्टुडेन्ट्सहरू एकदम कम भए भन्ने सन्दर्भ आयो अरे।
केटीहरूको संख्या चाहिँ
केटीहरू छैन, केटीहरूको विद्यार्थी छैन भन्ने आएपछि अब के गर्ने त?
भन्दा अनि अब अहिलेको नयाँ पिँढीले चाहिँ नि फोकस ग्रुप डिस्कसन भन्छ, कुनै के भन्छ, टोल टोलमा गएर के त छोरी पठाएनौ भनेर सोध्या होला। गर्दाखेरि कहाँ छोराहरूसँग मिसाएर पढाउनु हुँदैन भनेपछि अनि उहाँहरूको एउटा त्यो ग्रुप मिलेर यतापट्टि कान्तिश्वरी
कान्तिश्वरी कन्या स्कुल
स्कुल भनेर त्यो स्कुल सुरु गरेको हो। पछि त्यहाँ ताम्रपत्रमा जेसुकै लेखिए तापनि त्यो सुरुवातमा एउटा सत्तल थियो रे। त्यो सत्तलमा जेपीका मान्छेहरूले जेपीमा दिउँसो पढाउनु पर्ने अनि बिहान भलन्टियरी गर्ने भनेर बिहान त्यहाँ छोरी मान्छेहरूलाई त्यहाँ पढाएको रे।
गर्ने, त्यहाँ पढाउने सुरु गरे।
अनि यहाँ नपढाउने हो भने उहाँ जागिर खान नदिने। त्यो हिसाबले फिमेल एजुकेसनको लागि अगाडि बढेका मान्छे हो। हालाकि जिन्दाबाद मुर्दाबाद गर्दा कहिले पनि हिँड्नु भएन। त्यसैले बाबाको त्यो एजुकेसन साइड पढाउनु पर्छ, छोरी मान्छेलाई पढाउनु पर्छ चाहिँ नि
भन्ने त्यो बेलादेखि थियो।
त्यो बेलादेखि आइडियामा पनि थियो र प्र्याक्टिकल पनि। फेरि अरूतिर चाहिँ तेरो आँगन सफा भयो भएन बढार भनेर सिकाउँदै हिँड्ने होइन कि आफ्नै आँगनै सफा गरे हो बाबाले। मेरो आमा शान्ति देवीलाई अब फर्मल एजुकेटेड हुनुहुन्न थियो, अनि पढाउनु पर्यो, अनि होस्ट एक्लै बस्न नसकिकन मान्छे बन्दैन भनेर अनि एउटा इन्फर्मल एजुकेसनको, जसलाई अहिले आएर स्किल्ड एजुकेसन भनेर भन्छन्, व्यावसायिक शिक्षा भन्छन्, त्योलाई त्यो बेलामा लगेर राख्दा 14-13 सालतिर, म जन्मनुभन्दा अगाडि, 14मा त म जन्मेँ भनेपछि 12-13 सालतिर सेतो बाघ पढ्नेले बुझ्छ, जङ्गबहादुरको प्यालेस सम्भवतः मनोहरामा त्यहाँ एउटा स्कुल थियो अरे उसको तुलसीलाल भन्ने,
तुलसीलाल, तुलसी मेहर
तुलसी मेहर, तुलसी मेहरको स्कुल थियो, तान बुन्ने, यो गर्ने, ह्यान्डिक्राफ्ट गर्ने।
स्कुल थियो।
त्यो स्कुलमा पढ्न पठाएको
ए आमालाई।
आमालाई। 2-3 वर्ष त्यहाँ बोर्डिङमै जस्तै गरेर उहीँ खाने उहीँ बस्ने गरेर तान बुन्न सिकेर आएको
ए आमाले।
आमाले। त्यो तान अनि किनेर पनि ल्याउनु भएछ, ताचलमा त्यो तान थियो अरे। त्यसपछि हामी त्यहाँबाट सरेर बिच क्याम्प गयौँ, बिच क्याम्पमा त्यो तान थियो। त्यहाँबाट त्यो घर चेन्ज गरेर हामी अहिले
ढुङ्गा
होइन ढुङ्गा अड्डामा रहेन, ढुङ्गा अड्डामा जोडेनौँ हामीले। पुल्चोकको घरसम्म पनि एउटा कोठामा तान थियो, मैले तान बुनेको छु,
ए त्यो तान
त्यो तान बुनेको छु। आफैले घरमा बुनेको कपडाबाट प्यान्ट लगाएर स्कुल गएको छु।
आमाले बुन्नु भएको
उहाँले सिकाएर नि हामीले बुन्ने नि, म दिदीहरू दाईहरू भान्दाईहरू सबै हामीहरू तान बुन्थ्यौँ।
त्यो तानमा। ए
त्यो चारवटा खुट्टा तल यस्तो यस्तो हुन्छ, त्यस्तो गर्ने।
चलाउने
अहिले जुन त्यो खादी कपडाहरू भएको देखिन्छ नि, ढाकाहरू छ नि, त्यही त्यो चाहिँ नि अझ हामी कहाँ भएको मेसिन चाहिँ नि सेमी अटोमेटिक रे, त्यो सटल भन्छ कि अहिले अङ्ग्रेजी शब्द सटलबाट आएको रहेछ।
ढाका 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 ढाकाहरू त्यही।
दिदीहरू चाहिँ त्यसलाई सत्तल भन्नुहुन्थ्यो।
ए
त्यो ट्वाक हानेपछि फु त्यता जान्छ, ट्वाक हानेपछि फु त्यता जान्छ, अनि त्यो चेन्ज गरेर नि
ए अच्छा, त्यो बुन्ने चाहिँ आमाले चलाउनुहुन्थ्यो।
आमाले चलाउनुहुन्थ्यो। बाबा अनि उहाँले बिगार्नु हो नि, बाबाले चलाएको पनि देख्यो।
त्यस बाबाले पनि चलाउनुहुन्थ्यो।
ओह, आमाले सिकाएको अरे। अनि हामीले कहाँ कसरी थाहा पाउने भयो नि, त्यो खुट्टा यस्तो हुने, अब अहिले गाडी चलाउनेहरूले बुझ्छन्। आमा छोटो, आमाले बसेर बुन्दाखेरि त्यो पाउदानलाई त्यो बाँधेर माथि ल्याउनु पर्ने, अनि बाबाले गर्न थाल्नु भने लाम पार्नु पर्ने, बाबाको खुट्टा लामो।
छोटो ल्याउनु पर्ने। ए
कहिलेकाहीँ बाबाले यत्तिकै रमाइलोको लागि गरे होला। अनि नभए घरमा चाहिँ नि हाम्रो तान बुनिन्थ्यो र हामी धेरै लुगा लगाउँथ्यौँ, आफैले गरेकै लुगा लगायौँ हामीले, तानकै लुगा लगायौँ।
त्यही तानमा
कति त फोटोहरू नहराएका भए आफैले बुनेर लगाएको लुगाको फोटोहरू भने फिमेललाई पढाउनुपर्छ। अनि पछि गएर त्यो भयो, अनि बिच क्याम्पमा हामी सर्यौँ। बिच क्याम्प भनेको चाहिँ नि के हो भने अहिलेको युएन बिल्डिङ जहाँ छ, शमशेर शमशेरको दरबारको साइडको त्यो 52 रोपनीको प्लट, पुल्चोकको है।
त्यो पुल्चोकको।
त्यो प्लटमा होइन, तपाईँले देखेको पुल्चोक होइन, यो मन्त्री क्वार्टरवाला पुल्चोक
मन्त्री क्वार्टर।
है त। त्यहाँ त्यो 52 रोपनीको जमिनमा हाम्रो मात्रै घर थियो, जमिन सबै त होइन कि हाम्रो पनि थियो, तर त्यत्रो प्लटमा हामी हुर्केको हो है।
अरू घरहरू थिएनन् त्यहाँ।
थिएन। अर्को एउटा सुबाबाजी भन्ने हुनुहुन्थ्यो, उहाँको घर थियो, अनि हाम्रो घर थियो, अरू कोही पनि बस्दैन थियो, कोही पनि घरै थिएन, सबै त खेती नै।
खेतीपाती हुन्थ्यो, काउली फलाउँथे होइन, धानै रोप्थे।
धानै रोप्थे, धान रोप्थे, मकै रोप्थे। हामी मकै चोरेर खान्थ्यौँ, आफ्नो घरमा भए पनि अर्काको चाहिँ चोरेर खान रमाइलो हुन्थ्यो।
अच्छा।
कहाँबाट कहाँ पुग्यो, तर पनि वासुदेव त वासुदेवमै छौँ,
वासुदेव छौँ।
वासुदेवमै छौँ। अनि जेपीमा चाहिँ नि मैले सम्झँदाखेरि बाबाले जेपी छोडिसक्नु भएको थियो।
छोडिसक्यो।
अनि गर्नुहुन्थ्यो के भने त्यो बेला हामी बिच क्याम्पमा, मैले सम्झिने घटनाहरू चाहिँ त्यही बिच क्याम्पवाला हो। त्यहाँबाट स्कुटर लिएर बिहान गयो, पढाउनुहुन्थ्यो।
नन्दीरात्रिमा पनि पढाइरहनु भएकै थियो कि पहिले छोडेर अनि यता जेपीमा आउनुभयो?
नन्दीरात्रि चाहिँ पहिले छोड्नु भएको थियो। तिनवटा नधानेर पहिला नन्दीरात्रि छोड्नुभयो क्यारे, त्यसपछि जेपी छोड्नु, अनि जगदम्बा प्रेसतिर आउनु थालेपछि जेपी छोड्नुभयो।
तर बिचमा त गोरखापत्रमा पनि हुनुहुन्थ्यो।
गोरखापत्र चाहिँ नि अझ अर्को सिफ्ट रे।
ए
नन्दीरात्रि सिद्ध्याएपछि गोरखापत्रमा पसेर अनि घर जाने रे।
गोरखापत्र। ए अच्छा।
त्यो चाहिँ नि गोरखापत्रको आयाम चाहिँ नि बाबाको चाहिँ नि कहाँ भने गोरखापत्र सकेपछि त्यहीँभन्दा बाहिरपट्टि कतै गल्लीमा डेरामा बस्नुहुन्थ्यो अरे।
ए
उसमा होइन, त्यो हाम्रो घर थिएन अरे त्यो बेला, त्यतिखेर डेरामा बस्नुहुन्थ्यो अरे।
त्यतिखेर चाहिँ ए
र त्यो डेरामा पनि फेरि तान बुन्नुहुन्थ्यो।
त्यो तान राख्नु भएको थियो त्यो डेरामै पनि र तान बुन्नुहुन्थ्यो।
तान बुन्नको लागि एउटा छुट्टै कोठा लिएर अनि चाहिँ नि एउटा कोठा चाहिँ नि दाल भात पकाउने, सुत्ने, बुढाबुढी सुत्ने त्यहीँ
ए भनेपछि चाहिँ उता जेपी पनि छोडिसकेपछि भन्दा जेपी र नन्दीरात्रिको सिलसिलामा गोरखापत्रमा पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। गोरखापत्रमा हुँदाखेरि म पनि दुई चारचोटि मलाई पनि लिएर जानु भएको छ।
गोरखापत्र
तर गोरखापत्रमा काम गर्दा हो कि भैरव दाईलाई भेट्न जाँदा हो, अब त्यो गएर भैरव दाईको कोठामा बसेर गफ गर्ने हो है, कामै त गर्नुहुन्न थियो क्या, अथवा त्यो गएको बेलामा पुरा नानीदेखि लाग्यो भए नि त्यो प्रुफ सुप्रुफ केही भए यसो हेरिदिने, त्यो चाहिँ त गरेको देखा हो मैले गोरखापत्रमा।
प्रुफ रिडिङ चाहिँ
तर जब होल्डरको हिसाबले भन्दा भैरव दाई क्लिप त्यो काम गरिरहनु भयो भने त गफ गर्नु पाइएन नि।
गफ गर्न पाइएन,
अनि आधी काम आफूले गरेर सिद्ध्याइदिएपछि अनि गफ गरेर होला, त्यो होला।
अनि गफ गरे। तर गोरखापत्रमा पनि भने वैधानिक ढङ्गले उहाँ चाहिँ
वैधानिक ढङ्गले काम गरे हो। किन यो कसरी बुझिन्छ भने बाबाले त्यो पनि लेख्नु भएको छ, अहिलेको जस्तो कट एन्ड पेस्ट जमाना नै, हरेक चिज त्यो अक्षर हालेर कम्पोज गर्नुपर्ने, अनि एउटा सिर्तिन मर्छ अर्को सिर्तिन मन्त्री हुन्छ, त्यो त विदिन 12 घन्टामा त उसको शोकवाला पनि निकाल्नु पर्यो, नयाँको के भन्ने अब विशेषाङ्क पनि निकाल्नु पर्यो।
अच्छा मन्त्री हुन्छ, निकाल्नु पर्यो, निकाल्नु पर्यो,
अनि एकचोटि यस्तो भयो कि कुन दिन मर्छ भन्ने थाहा छैन रे।
थाहा छैन।
अब मलाई डेट कोट नगर्नुहोस् है, अब त्यो थाहा छैन डेट, त्यो कथा चाहिँ सँगसँगै दुईवटा कम्पोज गरेर रेडी बनाएर राखेको अरे के, डेट मात्रै हाल्नु बाँकी राखेर।
डेट मात्रै हाल्नु बाँकी राखेर
अब कुन चाहिँ नि हुन्छ सिर्तिन भन्ने त थाहा छ, सिर्तिन फलानु फलानुलाई भव्य स्वागत गर्दछौँ कुनै के बक्सेस भनेर सबै लेखिसकेको छ, त्यसमा पनि डेट हालेको छैन, अर्कोमा चाहिँ छापिरहेको छ।
थाहा छ, त्यसमा पनि डेट हालेको छैन।
त्यस्तो गरेर यो चाहिँ नि गोरखापत्र भइसकेपछि हालखबर होइन क्या, गोरखापत्र भइसकेपछि, किन गोरखापत्रभन्दा अगाडि हालखबर हो।
गोरखापत्र
हालखबरको त हामीले कथा मात्रै सुन्या हो। हालखबरको कथा चाहिँ नि अनि बाबाको अर्को एकजना साथी हुनुहुन्थ्यो त्यो बेलामा, नन भुटको भिनाजु अथवा नन लेखक टाइपकोमा दाताराम शर्मा भन्ने हुनुहुन्थ्यो। लेख्नुहुन्थ्यो उहाँ पनि गोरखापत्रमै, हालखबरमा काम गर्ने हो रे, हालखबरमा पछि गोरखापत्रमा पनि हुनुहुन्थ्यो रे।
पहिले हाल खबरमा काम गर्ने, पछि गोरखापत्र
अब सम्पादकीय मण्डलमै हो क्या र।
बाबाभन्दा एजमा माथि तपाईँ तपाईँ भने पनि बाबाले मान्ने कमै मान्छे देखायो हामीले है कि।
त्यसमध्येको एकजना
त्यसमध्येको दाताराम। दातारामजीले भनेपछि दिउँसो 12 बजी झलमल्ल घाममा पनि वासुदेवजी अँध्यारो भयो नि हो भने नि हस्, त्यस्तो त्यो भित्रबाट श्रद्धा भएको मान्छे कि।
दातारामको त शिशु 97 भनेर कौवा प्रकाशनबाटै छापिएको पनि छ नि एउटा काव्य।
अनि अब कहाँ पुग्यो, गोरखापत्रमा पुग्यो। अनि त्यसपछि गोरखापत्र पनि छोड्नुभयो, कन्या मन्दिर पनि यतापट्टि फिमेल त्यो स्कुलमा पनि जानु छोड्नुभयो, अनि जगदम्बा प्रेसमा आएर अड्किनुभयो।
जगदम्बा प्रेसमा नै उहाँ पुग्नुपर्ने सन्दर्भ चाहिँ कसरी जुट्यो? अब यता कता मैले सुनेको या सामान्य ऊ भएको चाहिँ त्यहाँको जगदम्बा का संस्थापनामा संलग्न मदन शमशेर को के पूजा कोठी बाहुन हुनुहुन्थ्यो भन्ने खालको कुरा पनि इन्फर्मल कतिपय मान्छेले गर्छन्, के हो त्यो?
होइन, होइन, के हो मलाई एक्ज्याक्टली थाहा नभए पनि यो चाहिँ नि होइन भन्न सक्छु म।
होइन नि, अच्छा,
है त। बाबालाई कसैले पूजा कोठे भनेर भन्छ भने त बाबालाई चिनेकै छैन त्यसले।
चिनेकै छैन त्यसले।
जो मान्छे पशुपति गएर पनि पिठ फर्काएर अर्कोतिर बस्छ अथवा अरू सबतिर घुम्न जान्छ। बाबासँग म धेरैचोटि पशुपति गएँ, लिएर जानुहुन्थ्यो हामीलाई, तर त्यो लाइनमा बसेर नमस्ते गरेर देखिनँ है।
अच्छा,
अब त्यसलाई नास्तिक भन्नुहोस् या आस्तिक भन्नुहोस् थाहा छैन, किनभने बाबाको धर्मप्रतिको डेफिनेसनै फरक छ।
फरक थियो। अच्छा,
बाबा बरु गइराख्ने अलिक पिस भएको ठाउँ, बाबा गइराख्ने, फेरि बाबाको अर्को एजमा आइपुग्यो, तर कट पेस्ट गरेर मिलाउनु हो यो कुन बेलाको।
त्योभन्दा पनि अझै अगाडि जाउँ न, जस्तो हजुर बुझ्ने अवस्था भइसक्दा बाबालाई कुन रूपमा पाउनुभयो हजुरले? पण्डित, लेखक, शिक्षक कुन रूपमा चाहिँ?
मैले शिक्षक पण्डित देखिनँ, पण्डित त बाबा हुँदै हुनु भएन, मैले त देख्दै देखिनँ।
अच्छा,
शिक्षक
पण्डित भन्नाले चाहिँ नि हरिओम तत्सत गर्ने, हालाकि थाहा थियो सबै,
थाहा चाहिँ थियो उहाँलाई, पढ्नु भएको थियो,
थाहा थियो,
पढ्नु भयो। अब तीन धारा पाठशालामा त्यही त पढ्नु भयो नि, त्यही त पढ्नुभयो नि, त्यही पढ्नुभयो। तर एज अ क्यारियर कहिल्यै पनि गर्नु भएन।
तर त्यसपछिको जजमानीको रूपमा उहाँले
दुई चारचोटि गरेँ रे, गरेँ रे भने गराइए रे भन्नुहुन्थ्यो काकाहरूले चाहिँ नि अब नभ्याउने नि त।
गराइए। ए, नभ्याउने,
पहिले त हामीले पनि अब त्यो पण्डितजीहरूसँग संसर्ग हुँदाखेरि कहिलेकाहीँ उहाँहरूको पनि ओभरवर्क, उसले उसलाई लगाउने त्यो सब देख्दा होला, त्यो डोरो बाँध्न जाने के केमा चाहिँ नि लगाइए रे, नाइ भन्न नसक्या भएर कति ठाउँमा गएको पनि हो रे है।
होला, नसक्या
अनि कति ठाउँमा चाहिँ नि त्यो पोको पारे चाहिँ नि तेरो पोको तै खा भनेर फालेर आए पनि हो रे
ए, पोको पारेर दिएको जजमान
है, जजमानले दिएको। अनि चाहिँ नि त्यसरी फालेर आउँदा घर गाली खा भएर अर्कोचोटि चाहिँ नि घरसम्म पुर्याइदिने पनि गरे हो रे।
अच्छा, यो एउटा
भित्रबाट चाहिँ नि जजमानी उहाँको गर्नु भएन र उहाँको डेफिनेसन धर्मको अलिक फरक थियो, अलिक फरक थियो। र मैले अब तिन चार थरी धर्म त पढियो अथवा साथीहरूसँग संसर्गमा गएर पनि गरियो, उहाँ ठ्याक्क त कुनैमा पनि अटाउनु, मैले जति बाबालाई चिनेँ उहाँ ठ्याक्क त कहीँ पनि अटाउनु।
भूत छैन भन्ने पुस्तक लेख्नेमा एउटा चाहिँ व्यक्ति वासुदेवले आखिर पछिल्लो चरणमा त आफ्नो नामै भूतको भिनाजु राख्नु नि, यो सन्दर्भ अलिकति उल्लेख गर्नु।
होइन, भूतसँग डरायो भनेर, आमा भूतसँग डराउनु भयो भनेर भूत छैन भनेर लेख्या, त्यतिले पनि त्यो लेखेको लेखमा पनि नबुझेर के डराउँछ त, मै हुँ भिनाजु, ल अब किन डराउ,
कसरी? भूतकै भिनाजु म हो नि त भनेर
त्यो हुनुपर्छ, त्यो हुनुपर्छ। भूतमा विश्वास गर्न थालेर त होइन, विश्वास गर्न थालेर होइन।
होइन, होइन,
किनभने के भन्नुहुन्थ्यो एकचोटि भने, ऊ ढुङ्गाटाकै पुरानो ढुङ्गाटाको घरमा हुँदाखेरि अब के भएर छेरपट्टि लागेर मऱ्यो कि के भयो, यो लगातार एक दुईवटा गाई बस्तु मऱ्यो अरे गोठमा, अनि चाहिँ नि भूत लाग्यो भन्ने भयो रे।
मऱ्यो
अनि कहाँबाट एउटा भरुवा बन्दुक खोजेर ल्याएर राति डाङढुङ पारेर बन्दुक पड्काउनु पऱ्यो।
ए,
त्यो डाङ्ग पड्काएपछि अनि गाई मर्नु छोड्यो अरे। अब त्यो उहाँले जस पाउने टाइम।
कस्तो रमाइलो छ।
बन्दुक पड्काउनु त्यसपछि छोड्यो,
पड्काएको अरे, आवाज निकालेर पड्काएको, अनि गाई मर्नु पनि छोड्यो अरे। भूतमा त विश्वास गर्दैन कहिले पनि।
गर्नु भएन, भूत छैन भनेर लेख्नुभयो। र त्यो सिलसिलामा पछि उहाँका थुप्रै नामहरूमध्ये एउटा प्रख्यात नाम रह्यो भूतको भिनाजु। उहाँलाई चाहिँ धेरैले पछिल्लो चरणमा साहित्यका पाठकहरूले, साहित्यका विद्यार्थीहरूले वासुदेव माटसाबलाई भूतको भिनाजु भनेर पनि जान्ने स्थिति पैदा भयो। उहाँले धेरै रचना
त्यो लोकसेवा पनि आउँदो रहेछ प्रश्न,
प्रश्न भूतको भिनाजु कसको
भूतको भिनाजु भनेर कसलाई
कसलाई चिनिन्छ भनेर आउँछ।
उपनाम हो भनेर
चिन्ने हो, त्यो तरिकाले आउँदो रहेछ भन्ने छ।
त्यो नामलाई चाहिँ पछिसम्म हामी हुँदा हुँदै पनि बाबाले जति रचना गर्नुभयो, लेख्नुभयो, त्यो बेलासम्म पनि भूतको भिनाजु नै लेख्नुहुन्थ्यो है।
लेख्नु।
अनि पछि गएर एकचोटि पञ्चायतको अवसानतिर जुन बेलामा भूतको भिनाजु भनेपछि नै समातेर लाला कि
त्यो स्थिति पनि पैदा भयो।
त्यो स्थिति भएपछि अनिखेरि नाम बदल्न थाले आउनुपर्छ। अनि त्यसपछि अर्को
त्यसपछि त उहाँलाई त अनन्त नाम बदल्नु पनि 62वटा नाम त मैले गन्ती गरेको छु।
हो, अनि त्यसपछि जे मन लाग्यो, जे मन लाग्यो नि त्यसका कतिपय त सिग्निफिकेन्स पनि छैन है।
जे मन लाग्यो त्यही राख्ने, काका काका पनि भने छैन छैन,
एक दुईचोटि भनेको सुने चाहिँ त्यो प्रकाशको लेखकसँग कोहीसँग कुरा गरे हो, अब कसको नाम लेखौँ भन्दाखेरि के त्यो बेलामा जे जङ चल्छ के हालेर राख्थ्यो।
जे जमा ताजलको स्याल भनेर पनि लेखाएको होइन,
र ताचलको स्याल त पहिला घरमा पहिलो बाबाले आफ्नो घर जम गरेको ताचल वरिपरि स्याल कराउँथ्यो, लिङ्क्स
स्याल गराउँथ्यो, हो वरिपरि स्याल गराउँथ्यो, घर बस्ती थिएन धेरै,
लिङ्क हुन्छ। तर दुई चारवटा नाम त हामीले पनि जति बाबालाई देख्यौँ कहीँबाट पनि लिङ्क नहुने नाम त हो।
त्यस्तो नामहरू छ,
अनि त्यो थाहा नहोस् भनेर थाहा उहाँले लेखेका चिजहरू मैले लेखेको अथवा यो किताबको पछाडि वासुदेव छ भनी नदेखियोस् भन्ने उहाँको ठुलो ठुलो इच्छा हुन्थ्यो।
नदेखियोस् भनेर।
जस्तो हजुरले त्यो बाल्यकाल अवस्थामा आइरहँदा बुझ्ने भइसकेपछि बाले कुनै कृति निकालिसक्नु भएको थियो कि के थियो त्यो अवस्था?
अनि त्यो बेलासम्ममा पुरा भीमसेन पाती यो किताब
यो भीमसेन पाती।
भीमसेन पातीको सङ्ग्रहको हिसाबले निस्किँदाखेरि हामी सम्झन्छौँ, किनभने यो जुन यो काठको ब्लक उसका मुखिया दाइ कहाँ लिन गएकै मै हो
ए
है।
ब्लकमा
यो ब्लकमा आउँथ्यो, अहिलेको कम्प्युटर चाहिँ यो एउटा छ, यो एउटा छ, यो एउटा छ, तिनवटा हुन्छ।
तिनवटा
तिनवटा।
अनि यो चाहिँ नि बनाउँथ्यो जोरगणेश प्रेसले, उसको त्यो बेलामा बालाजुमा थियो, त्यसले बनाउँथ्यो,
बालाजीमा थियो। मान्छेको तस्बिर पनि त्यसै गरी ब्लकमा बनाउने, त्यतिखेर छाप्दा
ब्लक बनाउँथ्यो। अनि ब्ल्याक दुईटा कलरको भयो भने एउटा कलरको लागि एउटा ब्लक हुन्थ्यो, अर्को कलरको लागि अर्को ब्लक हुन्थ्यो।
अर्को कलर पनि
त्यो त मैले जगदम्ब प्रेस आफूले पनि त्यो इन्टर्नसिप गर्दा थाहा पाएँ। अलिकति त्यो पिन चिप्ल्यो भने अनि एउटाको रातो नाकको एकापट्टि अर्कोतिर पुग्छ, कालो अर्कोतिर पुग्छ, दुईटा नाकमा मान्छे आउँछ। तर यो लेखी भनेर हामीलाई देखाउने अथवा उहाँले पढेर सुनाएको त नयाँ लेखेपछि पनि ल पढ्नुहोस् त भनेर दातारामजीले पढ्नुहुन्थ्यो, आफू सुन्नुहुन्थ्यो आफ्ना कृतिहरू।
आफ्नो रचनाहरू
यो चाहिँ नि मैले यतापट्टि पुल्चोकको घरमा याद गरेको। बाबाले केही लेखेपछि पठाउँ, हामी दौडेर पुर्याउनु जानु पर्थ्यो है। अनि त्यो पढेर ओरेर बेलुका अनि गोरखापत्रबाट आउँदाखेरि पस्नुहुन्थ्यो, अनि त्यसको बारे डिस्कस हुन्थ्यो। कतिचोटि उहाँले वाचन गरेर सुनेको आखिरमा बाबाको रहेछ त्यो। सुन्न, अर्काले पाठ गरेको उ गरेको सुन्न।
सुनेको छ।
र यो चाहिँ नि त अन्तिम दिनसम्म पनि त टेलिफोनमा सुन्नुहुन्थ्यो त, लेख सुन्नुहुन्थ्यो त।
पछिल्लो अवधिसम्म पनि सुन्ने गर्नुहुन्थ्यो, त्यो अन्तिमसम्म नै थियो
उहाँले आफ्नो कथा कविता जेसुकै पनि वाचन गरेर कहीँ सुनाएको देखाएको छैन होला, कुनै कवि सम्मेलनमा गए होइन।
आफ्नै
त्यो मैले पनि यसो खोजेँ, त्यो चाहिँ कुनै कार्यक्रमहरूमा पनि त्यो अभिनन्दन सम्मान कुनै कार्यक्रममा
ए अभिनन्दन गर्न गयो भने त त्यसले चुडै खान्थ्यो।
जानु भएको रहेछ यसो।
एकचोटि वृद्ध भइसकेपछि तपाईँले पनि सुन्नुभयो होला, ढुङ्गामा वृद्ध भत्ताको फारम भर्न आएछ, झन्डै चुटाइ खाएछ।
त्यो त कस्तो अहिले मान्छेहरू कस्तो छ भनेपछि यो सम्मान आफै कुरा गरेर थप्नलाई सम्मान गरिदिनुहोस् भन्छन्,
पैसा आफैले दिएर
दिएर
सम्मान गरिदिनु
सम्मान लिन्छन्, अथवा आफ्नो हातमा सम्मान एउटा छ भने त मलाई दे म तँलाई दिन्छु, त्यो चल्छ अहिले।
त्यो छ। तर त्यो बेला चाहिँ बाले चाहिँ त्यो सम्मान अभिनन्दनहरू कुनै पनि दिनु भएको रहेनछ त्यो बेला।
त्यो त गर्नु भएन नि। त्यसैले हो, त्यसैले त भएको उहाँकै नामको पुरस्कार हामी त फोटो लगाएर राख्नुपर्छ नि त, जानु भएन नि।
म आफू समारोहमा कहिले पनि जानु भएन।
त्यो छात्रवृत्तिहरू पनि यो जस्तो मैले त्यो गोर्खाव्रत राजीनामा दिइसकेपछि यो वासुदेव पुरस्कार पनि स्थापना गर्नुभएको रहेछ होइन। त्यसपछि भैरव वासुदेव छात्रवृत्ति पनि स्थापना गर्नुभएको रहेछ।
छात्रवृत्ति
त्यसपछि जानकी नदी गाउँ सेवा छात्रवृत्ति पनि स्थापना गर्नुभएको रहेछ।
जानकी नन्दी हो त्यो
जानकी नन्दी। त्यसपछि मदन पुरस्कार गुठीमा 40 वर्षभन्दा धेरै
कति ठाउँमा मदन पुरस्कारको कारिन्दा भनेर लेख्नुहुन्थ्यो नि।
सेवारत रहनुभयो।
लेख्नु, कारिन्दा कहिले ढोका पाले, मदन पुरस्कार गुठीको ढोका पाले भनेर पनि लेख्नु भएको छ।
अनि अरूले चाहिँ नि ढोकामा बसिरहेको भएर कमल दीक्षितको कुकुर भन्थे।
कमल दीक्षितको कुकुर
कुकुर कुकुर कुकुर कुन सेन्समा पनि त्यो डाउन भएको सेन्सले कुकुर भने होइन कि ढोके पाले कुकुर के हो पनि।
होइन कि ढोका पाले
उहाँले नाइ भनेको मान्छे कमल दीक्षित त्यहाँ मरे पुग्दै थियो।
कमल दीक्षितलाई भेट्ने कुनै अवसरै हुन्थेन।
बा कहिले जन्ती जानु भएन? जन्ती र मलामी
आफ्नैमा त जानुभयो होला हो कि, अब मेरोमा जानुभयो किन मैले त्यहीँ थियौँ होइन,
त्यो भन्नुभएको रहेछ कतै जन्ती र मलामी म जाँदैन भन्ने कुरा चाहिँ भएको रहेछ कतै।
नभए जनता जानु भएन, जानु भएन, जानु भएन। त्यो त्यस्तो जहाँ कोर्ट्स जान पर्ने हुन्छ नि, त्यसमा अब ठुलो भएपछि हामीले नै प्रतिनिधित्व गऱ्यौँ। त्योभन्दा जानुहुन्न थियो, कसैले बोलाउँदैन बोलाउँदैन थियो, आँट पनि गर्दैन थियो।
आँट पनि गर्दैन,
जनता पनि नजाने फेरि मलामा पनि नजाने भन्ने रहेछ।
तर पछि उहाँले चाहे पनि नचाहे पनि अप्ठ्यारो कहाँ पऱ्यो भने ढुङ्गाडामा हामी सरेपछि भाइभरका अब सिरिज अफ बिहा भयो।
बिहा भयो त्यहाँ
अब छोरीहरूको लेभलको भने हाम्रो लेभलको, अब तिनवटा घरमध्ये सबभन्दा ठुलो आँगन भएको घर हाम्रै, जोगी हामी कहीँ गाड्ने भनेपछि बाध्य भएर त्यहाँ आउनु त पर्थ्यो।
अनि गाड्ने पर्थ्यो।
त्यही पनि माथिल्लो गाउँको भयो भने चाहिँ नि अलिकति ढोकी माथि झ्यालमा बसेर हेर्नुहुन्थ्यो, तल पनि नओर्लिने। त्यो चाहिँ हो। जनता जान्छ, जनता जानु भएन, पुरस्कार थप्नु भएन,
अरू साहित्यिक समारोह भयङ्कर यी आदि इत्यादिमा कहीँ पनि जानु भएन, कहीँ पनि जानु
कहीँ पनि जानु भएन। अनि पछि अलि पछि जब यो टेप गर्ने चलन आयो, अनि कसैलाई टेप गराउनुहुन्थ्यो, अनि त्यो ल्याएर सुन्नुहुन्थ्यो। इन्ट्रेस्ट नभए होइन, फेरि
रुचि नभएर पनि होइन, रुचि नभएर पनि होइन, तर उहाँलाई उहाँ आफू नगए पनि कसले कहाँ कुन कार्यक्रममा के भन्यो भन्ने कुरा चाहिँ थाहा पाउनुको निम्ति त्यो टेप चाहिँ महत्त्वपूर्ण हो। पछिल्लो चरणमा आफैले पनि टेप गरेर लगिदिएँ,
हजुरहरूको पालामा पनि त्यो टेपकै चलन थियो होला।
टेपकै
टेप थियो।
म सानो हुँदा पनि म
अझ टेपभन्दा पहिला चाहिँ बाबाका सुलसुले थिए
सुलसुले दिएँ
होइन। रोचक दाइले भन्नुभएको छ नि, उहाँको एउटा सुलसुले त मै पनि हुँ भनेर भन्नुभएको छ त।
हो, मै पनि हो भनेर हो हो हो
सुलसुले भने त्यो के हो?
सुलसुले भनेको जासुस,
प्रश्न जासुस
ए जासुस। पछिल्लो समय त्यो
उहाँ गए एटेन्ड गर्यो अनि फर्केर आएर अब वास्तव मास्टर साहब अथवा दाई के भन्ने हो, यसले यो भन्यो, यसले यो गरे, उसले यो उहाँको इन्फर्मरहरू, त्यसलाई सुलसुले भन्थ्यो।
के भन्ने सुनाइदिने।
ठिक ठिक। पछिल्लो समय यो हुलाकी के के भन्छन् त्यो बेला त्यो भन्दो रहेछ।
त्यो बेला सुलसुले भन्थे।